नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी गीत सङ्गीत क्षेत्रका एकजना चर्चित गायिकासँग कुराकानी गर्न गइरहेका छौँ, जो विशेष गरी देउडा गीत लगायत अन्य गीतहरूमा पनि चर्चित हुनुहुन्छ। उहाँले हालसम्म 5000 भन्दा बढी गीतहरू बाहिर बजारमा निकालिसक्नु भएको छ। तीमध्ये अधिकांश गीतहरू धेरै चर्चित छन्, धेरैको जनजिब्रोमा झुन्डिएका छन्। विशेष गरी चल गोविन्दे, इसाराले बोल, साईको माया लैजा जस्ता गीतहरू अझै बढी चर्चामा रहेका छन्। पछिल्लो पटक आज हामी गायिका पूर्णकला विशीसँगको कुराकानीमा जोड्दैछौँ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ पूर्णकलाजी।
धन्यवाद, नमस्कार। र यो टेलिभिजन हेरेर बस्नुहुने, यो कार्यक्रम हेरेर बस्ने समस्त आदरणीय दर्शक सबैजनामा हार्दिक नमस्कार।
हजुर, कस्तो छ व्यस्तता? हिजो आज त कलाकारहरूलाई एउटा सिजन लागेको छ भन्छन् होइन?
हजुर, म ठिकै छु, त्यस्तो बिजी पनि होइन, त्यस्तो फुर्सदिलो नै होइन।
मेला महोत्सवहरूको इन्भिटेसनहरू होला होइन?
अलिअलि भइरहेछ।
पछिल्लो पटक चाहिँ यहाँको बजारमा आएको गीतको बारेमा कुरा गरौँ न। कुन थियो?
अहिले भर्खरै बजारमा अब आउन त दिन प्रतिदिन अब गीतहरू आइरहेका छन् होइन, तर मलाई चाहिँ अलिकति राम्रो लागेको यो जुना फिल्मको रतौली गीत हो होइन। धेरैले रुचाइदिनु पनि भएको छ, टिकटकमा पनि धेरैले, अहिले त टिकटकबाटै हामी आकरण गर्ने हो होइन, गीत कस्तो छ के छ भनेर टिकटकमा पनि धेरै बनाउनु गराइदिनु भएको छ।
हजुर,
त्यो गीत चाहिँ,
त्यो गीत अलिकति सुनौँ न कार्यक्रमको सुरुवातमा।
यो गीत चाहिँ जुना फिल्मको गीत हो। अहिले चाहिँ यो फिल्म प्रदर्शन पनि भइरहेको छ नेपालका विभिन्न हलहरूमा। अनि यसमा चाहिँ एउटा रोचक कुरा चाहिँ के छ भने केटाको पार्ट पनि मैले नै गाएको छु र केटीको पार्ट पनि मैले नै गाएको छु होइन।
हजुर,
यो विशेष गरेर रतौलीहरूमा त केटाहरू इन्ट्री हुन पाउँदैन नि त होइन, अनि त्यही भएर अनि केटाको नि मैले गाएको छु, केटीको नि मैले गाएको छु।
महिलाहरूको मात्रै भनिन्छ होइन?
सो अलिकति टुक्का, एउटा टुक्का चाहिँ गाउँछु ल।
हस्,
हे दैला मुनि झागिएको घिरिमला के लौका, दैला मुनि झागिएको घिरिमला के लौका, हे नाच नाच लौरे भिना अझै नै हो मौका, हे नाच नाच लौरे भिना अझै नै हो मौका, हे भिनाजु हे भिनाजु हुन्थ्यो राखेको रतौलीको लुठोले झम्टेको, भिनाजु हुन्थ्यो राखेको रतौलीको लुठोले झम्टेको, रतौलीको लुठोले झम्टेको।
कस्तो राम्रो। यसको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
राम्रो भन्नुभएको छ। यो केटाको भन्दा नि विशेष केटीको भन्दा नि केटाको चाहिँ अलिकति बोल्ड आवाजमा होइन गाउँदाखेरि अनि सबैजनाले कस्तो हामी त विश्वासै नगरेको केटाको जस्तै सुन्निया छ, लाइक एउटा नयाँ केटाहरू भर्खरै अब यो क्षेत्रमा इन्ट्री गरेको काँचो आवाजले गाएको जस्तै सुनिदिएको छ, एकदमै मजाले सुन्यो भने बल्ल तपाईँको टोन आउँछ भनेर भन्नुभएको छ।
हजुर, अब दशकभन्दा बढी, लगभग अब 2 दशकको हाराहारीमा यहाँको यो साङ्गीतिक यात्रा अगाडि बढिरहेको छ।
राम्रो भन्नुभएको छ।
कस्तो चलिरहेको छ यो जिन्दगीलाई चाहिँ होइन, साङ्गीतिक यात्राको जिन्दगीलाई चाहिँ यहाँले आजको दिनसम्म आइपुग्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब म त एकदमै राम्रो तरिकाले मूल्याङ्कन गर्छु, किनकि मेरो यो क्षेत्रमा एकदमै प्राउड फिल पनि गर्छु होइन। आज म यो क्षेत्रमा नलागेको भए आज म पूर्णकला कुनै फलानाको छोरी मात्र हुन्थ्यो होला होइन। आज चाहिँ मेरो नामले मेरो हरेक फ्यामिलीहरू चिनिनु भएको छ। त्यही भएर यो साङ्गीतिक फिल्डमा लाएर एकदमै अहिलेसम्मको ठुलो उपलब्धि भनौँ न।
अब अहिले त धेरै चर्चित पनि हुनुहुन्छ। सुरुवातको दिन त यस्तो थिएन होला पक्कै पनि होइन? सुरुवाततिर जाउँ न हामी, कस्तो थियो ती दिनहरू यहाँको सङ्घर्षको बेलाको होइन, अथवा भर्खर भर्खर मात्रै इन्ट्री गर्दै गर्दाको चाहिँ अवस्था चाहिँ कस्तो
सुरुमा त अब जुन फिल्डमा पनि जसलाई पनि गाह्रो त भइ नै हाल्छ होइन।
थियो?
एउटा छिमेकीमा पनि होइन, त्यो टोलमा पनि एउटा नयाँ कुकुरको कुनै एउटा हुलमा अरू पुराना कुकुरको हुलमा आयो भने सुरुमा एक दुई दिन त्यो कुकुरलाई लखेट्ने गर्छन् होइन। त्यस्ता पीडाहरू त धेरै छन् यो क्षेत्रमा अब सुरुमा इन्ट्री हुँदाखेरि। तर मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि क्षेत्रमा जे काम गर्दाखेरि पनि सुरुका दिनहरूमा गाह्रो त भइ नै हाल्छ होइन। तर त्यो पछाडि फर्केर हेर्दा भन्दा पनि त्यो चिजले चाहिँ जितेर आज यो चिज पाएको छु नि त होइन। त्यही भएर मलाई चाहिँ फ्ल्यासब्याकमा जानुभन्दा पनि जुन चाहिँ प्रेजेन्टमा भइरहेको छ होइन, त्यो चिजलाई मात्र मैले चाहिँ एकदमै ठुलो रूपले लिन्छु होइन। अनि सुरुमा त जसका पनि स्ट्रगलहरू छन्, जसले पनि भन्ने अब मैले काठमाडौँमा आएर होइन खाने ठेगान थिएन, बस्ने ठेगान थिएन, मसँग पैसा थिएन, यस्तो थियो उस्तो थियो, जसले पनि भन्छ। त्यही भएर मेरा पनि त्यस्तै थिए।
अहिले चाहिँ त्यो अवस्था छैन, किनभने आर्थिक रूपमा पनि यहाँ सबल भइसक्नुभयो, सबै कुराहरूको म्यानेजमेन्ट भयो होला।
छैन हजुर। सबैभन्दा आत्मसन्तुष्टि हो होइन। म चाहिँ यो क्षेत्रमा लाएर एकदमै आत्मसन्तुष्टि छु। म मेरा सर्भाइभहरू भइरहेका छन् होइन, मेरा दैनिक क्रियाकलाप गर्दाखेरि मलाई सबै कुराहरूमा सपोर्ट भइरहेको छ, यही क्षेत्रबाट हो।
हजुर। अब यहाँको त परिवार पनि एउटा साङ्गीतिक माहौल छ होइन, पारिवारिक रूपमा पनि यहाँको बचपना होइन, बाल्यकालमै यहाँले अब लोकसङ्गीतमा म लाग्छु यस्तो भन्ने त्यो कुनै सपना थियो कि अथवा कुनै व्यक्तिहरूलाई देखेर त्यो बेलाका चर्चित गायक गायिकाहरूलाई देखेर होइन म चाहिँ ऊ जस्तै बन्छु भन्ने थियो कि अथवा पारिवारिक रूपमै त्यो तिमी बन्नुपर्छ भन्ने थियो, कस्तो थियो?
अब गाउँमा त बुवा मम्मीहरूले त डक्टर बन्नुपर्छ, त टिचर बन्नुपर्छ, त होइन इन्जिनियर पाइलट बन्नुपर्छ भनेर त भन्नुहुन्थेन पक्कै पनि होइन। किनकि अब मेरो फ्यामिली पनि अब एकदमै जस मिडियल भनौँ न, मिडियम खालको फ्यामिलीमा म हुर्केको भएको भएर पनि मलाई चाहिँ त यस्तो बन्नुपर्छ भनेर त्यस्तो दबाब चाहिँ थिएन होइन। किनकि आर्थिक रूपले सम्पन्नता भए नै हरेक कुराहरूकै जनाहरू हुने हुन् होइन, त्यस्तो थिएन। त्यही भएर मलाई चाहिँ म सानैदेखि अब गीत गाउने भएको भएर अब पछि चाहिँ अब गायिका नै बन्ने मेरो सोच हो होइन। किनकि मेरो फ्यामिलीभित्रै अघि तपाईँले नै अलिकति स्टडी गर्नुभएको रहेछ मेरो बारेमा, किनकि मेरो बुवाले पनि गीत गाउनुहुन्थ्यो, त्यही भएर म भोलि गएर एउटा कलाकार हुन्छु भन्ने चाहिँ सोचेको हो होइन। अनि अब पुराना गीतहरू सुन्ने, अब यस्तै कलाकार बन्न पाए, यस्तै गायिका बन्न पाए हुन्थ्यो होइन, लाइक एउटा एल्बममा गीत गाएर मर्न पाए नि आत्माले शान्ति पाउँथ्यो, त्यस्तो फिल चाहिँ हुन्थ्यो।
महिला गायिकाहरूलाई चाहिँ कस्तो छ यो क्षेत्रमा भनौँ न, अहिले त अब कतिपय ठाउँमा मैले एक दुईजना होइन स्रष्टाहरूसँग कुराकानी गर्दा उहाँहरूले भन्नुहुन्थ्यो अलिकति पारिश्रमिकमा हामीलाई समान पारिश्रमिक नपाउनेहरू समस्या छन् भन्नुहुन्थ्यो। तपाईँले चाहिँ कस्तो महसुस गर्नुभएको छ?
यो कस्तो छ भने समान पारिश्रमिकका मात्र कुरा छैनन् कि यहाँ एउटा महिला भएर यो क्षेत्रमा स्ट्रगल गरिरहँदाखेरि होइन, अब महिलाहरूलाई आउने विभिन्न बाधा अर्चनाहरूदेखि लिएर हरेक कुराहरू छन् कि यस बिचमा होइन। मान्छेले खुलेर भन्न सक्दैनन्, तर वास्तविक भन्ने कुरा त भोग्नेलाई मात्र थाहा हुन्छ। अहिले मलाई म चाहिँ के भने मेरो उसमा चाहिँ फ्याट्टमा काठमाडौँ आउँदा बित्तिकै मैले धेरै स्ट्रगल गर्न परेन यो क्षेत्रमा चाहिँ, अन्य कुराहरूमा गरेँ। एउटा दुइटा गीत गाउँदा बित्तिकै म ठ्याक्कै राइज भइहालेको भएर पनि मलाई कसैले पनि त्यो हेलाको दृष्टिले होइन, अब त्यस्तो खालको दृष्टिले चाहिँ हेर्न पाएनन्। अहिले पछिल्लो समयमा हाम्रो मोडल बहिनीहरू होइन, अनि भर्खरका भर्खरका उदयमान कलाकार भाइ बहिनीहरूलाई मैले देखेको हुन्छु कि कतिपय बाध्यताहरू छन्। उनीहरू अब आयोजकसँग अलिकति जिस्किएर बोलिदिनु पर्ने होइन, अलिकति राम्रोसँग बोलिदिएन भने अर्कोचोटिबाट नाम काटिने, फोटो नहालिदिने होइन, त्यस्तो धेरै कुराहरू छ कि म यो कुरालाई चाहिँ म कस्तो एकदमै पिल्सिराखेको हुन्छु कि, किनकि अब भन्ने कसलाई भन्ने हो, सबैभन्दा सिनियरबाट जुनियरसम्म त्यही हरकत छ होइन। त्यही भएर कसलाई भन्ने, त्यो मनमा कुन्ठिएका कुराहरू अब सँगैसँगै हिँड्दाखेरि भन्छन् कि दिदी हेर्नु न यस्तो म्यासेज यस्तो भनेको छ फलानुले यस्तो भन्छ भनेर भन्दाखेरि चाहिँ एकदमै नमजा लाग्छ कि त्यतिखेर एउटा साँच्चीकै एउटा केटी मान्छे भइराख्दाखेरि यो क्षेत्रमा लागिराख्दाखेरि मान्छेहरूले एउटा कला र कलाको मात्र सम्मान रहेनछ कि अलिक चटक्क परेको अनुहार होइन, त्यसै गरेर बोल्न सक्ने शैली भयो भने मात्रै चाहिँ बिकिदो रहेछ त्यस्तो लाग्छ। त्यही भएर पारिश्रमिक होस् अथवा अन्य कुराहरूमा पनि महिलालाई चाहिँ थिचोमिचो चाहिँ भएकै हुन्छ।
दुर्व्यवहारहरू भनौँ न होइन, त्यो चाहिँ भएको छ।
हजुर हजुर।
अनि यसको लागि अब यहाँ त अब प्रतिष्ठानको उपाध्यक्ष पनि हुनुहुन्छ होइन, के छ यहाँहरूको त्यो भनौँ न अब यसलाई डिफेन्स गर्नको लागि कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब प्रतिष्ठानले चाहिँ अब यस्तो गर्न हुन्न है, यस्तो नगर भनेर कसैलाई दबाब दिने त्यो अथोरिटी चाहिँ छैन, सेन्सर छैन होइन। त्यही भएर मैले चाहिँ सबैलाई अनुरोध गर्ने हो कि हामीले होइन, कसैलाई पनि यसो
कतिपय अवस्थामा पूर्णकलाजी कस्तो देखिन्छ भने कलाकारहरू आफै पनि छिट्टै राइज हुने भनौँ न, त्यो सोचको लागि त्यो सपना छिट्टै एचिभ गर्ने नाममा पनि उहाँहरूले कम पारिश्रमिकमै पनि ओके गरिदिने अथवा भनौँ न आफ्नो रेट पनि घटाइदिने होइन, ऊभन्दा म बरु यसमा यतिमा गाइदिन्छु भनिदिने, ती कुराहरूले गर्दा पनि आयोजकहरूलाई अथवा त्यस्ता प्रवृत्ति भएका व्यक्तिहरूलाई हौसला मिल्या हो कि?
हजुर। कस्तो पनि छ भने हामी नेपाली समाजमा जो हामी हुर्किरहेका छौँ, बाँचिरहेका छौँ होइन, हाम्रो एक त हाम्रो के अरे के भन्छ त्यसलाई, हाम्रो पुर्खा नै अलिकति सम्पन्नता भएको हुँदैन होइन। हामीले आफै कमाएर हामीले आफै हामी बाँच्नुपर्ने हुन्छ नि त। त्यही भएर पनि मान्छेहरू अलिक चिप भइदिएको हो कि, किनकि अब आफूसँग कला छ, प्रतिभा छ, कला र प्रतिभाले मात्र त हुँदैन यहाँ, अलिकति एक्स्ट्रा नलेज, एक्स्ट्रा ट्यालेन्टेड चाहिँ हुनैपर्छ। त्यो भनेको गीत सङ्गीत अथवा मोडलिङ क्षेत्र जे पनि होस् कि एज अ सङ्गीत क्षेत्रमा त्यो ट्यालेन्टेड हुँदा हुँदै पनि अर्को ट्यालेन्टेड पनि अपनाउनु पर्ने हुन्छ कि। अब नबोलिदिउँ, नगरिदिउँ, अलिकति आफू चिप नभइदिउँ, काम पाउँदैन होइन। काम पाएन भने हजुर काम पाउँदैन, काम नपाएपछि कसरी सर्भाइभ हुने होइन, कसरी आफू राइजमा आउने, त्यो पनि छ।
ठुलो पल्टी भन्ने होला।
त्यही भएर एउटा चिजले गर्दाखेरि अर्को चिजलाई अँगाल्नुपर्ने बाध्यता छ कि। त्यही भएर पनि अब म चाहिँ किन यस्तो गरे होला। अब अहिले त कलाकारहरू धेरै छ नि त होइन। अब इन्डियाको जस्तो अन्य फरेन कन्ट्रीको जस्तो हाम्रो कन्ट्रीमा भ्यालु छैन नि त गीत सङ्गीतमा। म नगइदिएँ भने अर्को कलाकार गइदिन्छ त होइन। म 40मा गइदिएन, 50मा गइदिएन भने अर्को 30मा 20मा गइदिन्छ त। यहाँ त कमी नै छैन होइन। मेन कुरा भनेको कला र प्रतिभालाई चिन्ने ठाउँ भयो भने बल्ल सहज हुन्छ कि।
त्यो ठाउँ चाहिँ छैन भन्नुहुन्छ।
यहाँ चाहिँ अब राम्रो प्रतिभालाई चिन्ने माहौलै छैन होइन। कस्ता खालका प्रतिभाहरू बिक्छन्। अब यो पछिल्लो समयमा अब सरदर हेर्दा पनि एल्बमहरूमा पनि गीतहरू स्टुडियोमा पनि होइन जो चलेको छ उसैको पछि लागिरहेका हुन्छौँ कि हामी दौडिरहेका हुन्छौँ। उसलाई त्यो रेन्जमा सुहाउने हो, सुट गर्ने हो कि होइन, त्यो शब्द उसले गाउनु पर्ने हो कि होइन, म्याच गर्छ कि गर्दैन होइन, उसको भोकललाई सुटेबल छ कि छैन त्यो हेर्दैनौँ कि हामीले। बजारमा जे बिकेको छ त्यही किन्न खोज्छौँ कि। त्यही भएर पनि अब अलिकति सस्तो भएको हो। राम्रो प्रतिभा, राम्रो आवाज होइन बिक्ने भएको भए त छ्यास छ्यास्ती कलाकारहरू पनि आउँथेनन् होला। हामी गीतहरू सुन्छौँ, कति गीतहरू त आफैलाई कस्तो लाग्छ कि किन गाएको होला यो गीत, बरु यो जे आफूमा कला छ त्यही गरे भए हुन्थ्यो। जस्तो गाउन सक्नेले गाउने, शब्द लेख्नेले हजुर शब्द लेख्न सक्नेले शब्द मात्र लेख्ने होइन, मोडलिङ गर्नेले मोडलिङ मात्र गर्ने होइन, त्यस्तो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि।
हर कोही गायक गायिका जस्तो भयो अहिले चाहिँ।
तर अब सस्तो बजार छ, यहाँ फ्रिडम छ, जो पनि यो क्षेत्रमा आउन सक्छ होइन, क्राइटेरिया छैन, त्यही भएर पनि फितलो भएको हो कि।
क्राइटेरिया नै छैन भनौँ न होइन। हजुर, यी विकृतिहरू त तमाम छन्। अब बिस्तारै समयक्रम अनुसार यी कुराहरूमा पनि सुधार आउला हामी आशा गरौँ।
हजुर, आशा गर्ने मात्र हो।
आफूले आफूलाई चाहिँ प्रतिस्पर्धीको रूपमा चाहिँ कसलाई मान्नुहुन्छ, आफ्नो प्रतिस्पर्धी भनौँ न यो लोकसङ्गीतको क्षेत्रमा?
म चाहिँ प्रतिस्पर्धी भनेर कसैलाई पनि सोच्दिनँ। म मेरो प्रतिस्पर्धी म आफै हो कि, किनकि मैले जति मेरो आवाजलाई निखार्न सकेँ होइन, मेरो द्वन्द्व गर्ने नै मेरो आत्मा र म हो कि, मेरो शरीर र मेरो आत्मा हो। त्यही भएर मैले चाहिँ कसैलाई प्रतिस्पर्धाको रूपमा लिन्न, आफ्नो तरिकाले काम गर्ने हो होइन। कसको काम अब दर्शकले रुचाउनुहुन्छ त्यही नै सबल मान्ने हो। त्यही भएर म चाहिँ कसैसँग कम्पेयर पनि गर्दिनँ होइन, कसैसँग दाँजिन पनि चाहन्न र मसँग पनि कोही पनि दाँजिनुहुन्न होला जस्तो लाग्छ।
हजुर हजुर। अब यो स्वरलाई निखार्न चाहिँ के गर्नुहुन्छ, तयारी चाहिँ कस्तो हुन्छ?
मेन कुरा त अब साधना हो होइन, अनि अब त्यही हो, अब आफूले खानपिनहरूमा यसो ध्यान दिने, अनि यसो आफ्नो चाहिँ शरीरसँगै आफ्नो आवाजलाई पनि यसो 1-2 घन्टा टाइम दिने, त्यही हो।
तयारी चाहिँ त्यस्तो हुन्छ।
हजुर।
अब यहाँको देउडा गायनहरू होइन, देउडा गीतहरू पनि धेरै चर्चित छ। पछिल्लो पटक चर्चामा रहेको कुनै एउटा देउडा गीत सुनौ न।
देउडा गीतहरू त पछिल्लो समयमा धेरै गीतहरू छन् होइन, र सबै गीतहरू मलाई आउँदैन, म अलिक बिर्सिन्छु, त्यही भएर पनि हो।
यहाँले सम्झिने चाहिँ।
अस्ति भर्खरै एउटा गीत गाएको, इसाराले बोला इसाराले बोला यो गीत चाहिँ एकदमै चलेको छ होइन, तर मलाई यति मात्र आउँछ, शब्द चाहिँ हेरेर गाउने बानी परेको भएर नहेरिकन आउँदैन।
अब यहाँ पश्चिमे जन्मनुभयो, हुर्कनुभयो होइन, यो देउडा गीत सङ्गीतलाई आत्मसात गरेर गाउनु पर्दा यसको भाव लयमा पनि उत्तिकै डुब्नु पर्ने होला होइन, यो सङ्घर्ष चाहिँ कस्तो हुन्छ देउडा गीतलाई आत्मसात गर्दा?
हजुर हजुर। यो सङ्गीत भनेको सबै एउटै हो कि, चाहे हिन्दी होस्, चाहे नेपाली होस्, चाहे देउडा होइन, पूर्वका आपुरे, अनि हाम्रो गण्डक क्षेत्रको अब सालैजो, कौडाहरू, यानीमायाहरू, ठाडे भाकाहरू भन्ने जति हुन्छ नि सबै सङ्गीतभित्रै पर्छ कि। एउटा राम्रो कलाकारले सबै भाषाको गीतहरू गाउन सक्छ कि। त्यही भएर मैले देउडाको लागि छुट्टै मैले रियाज गर्नुपर्ने, छुट्टै अभ्यास गर्नुपर्ने, दोहोरीको लागि छुट्टै गर्नुपर्ने त्यस्तो चाहिँ छैन होइन। म चाहिँ विशेष गरेर अब मध्यपश्चिमको भएर पनि अहिले त अब लुम्बिनी प्रदेश भयो मेरो गाउँ होइन, मेरो जिल्ला। पहिला त प्रदेश थियो, के अरे अञ्चल थियो, अहिले चाहिँ लुम्बिनी प्रदेश। विशेष गरेर म अब बर्दियाको भए पनि अब हाम्रो सुदूरपश्चिमसँग सटेको जिल्ला भएको भएर पनि देउडा गाउँदाखेरि मलाई असाध्यै आनन्द पनि आउँछ होइन। किनकि अब भाषाहरू त पहिला पहिला अलि गाह्रो लाग्थ्यो, अहिले त गाउँदा गाउँदै इजी पनि लाग्छ, त्यही भएर त्यस्तो अप्ठ्यारो लाग्दैन।
हुन्छ, हामी देउडा गीत सङ्गीत तथा अन्य कुराहरूमा फेरि पनि कुराकानीमा जुट्नेछौँ। अहिले पनि कार्यक्रममा पालो भएको छ विश्रामको।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी चर्चित गायिका पूर्णकला विशीसँगको कुराकानीमा जुटिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। अब यहाँले त एकदमै आत्मसात गरेर देउडा गीतहरू गाइरहनु भएको छ होइन। अहिलेको नयाँ पुस्ता होइन, नव पुस्ताहरूले चाहिँ यो देउडा गीत सङ्गीतलाई चाहिँ कसरी अँगालिरहेको पाउनुहुन्छ? अलिकति एक्सेप्टेन्सको कुरा गरौँ।
धेरै जस्तो त अब आफ्नो संस्कृतिलाई नमारिकन देउडा गीतहरू बजारमा आइरहेका छन्। धेरै जस्तो गीतहरू त्यस्तै गीतहरू चलिरहेका छन् होइन। अब एक दुईवटा गीतहरू चाहिँ अब अलिकति अहिलेको युवाहरूलाई लक्षित गरेर अलिकति थोरै फ्युजन प्याटर्नमा पनि अब गीतहरू आइरहेका छन्। जे भए पनि पश्चिमको चाहिँ संस्कृति मरेको छैन, जीवितै छ होइन। अहिले पनि भल्गारिटी भन्ने छैन कि पश्चिमको गीतहरूमा। जति मैले गाएको छु सबै गीतहरू संस्कृति बोकेकै, हाम्रै भाषा, हाम्रै संस्कृतिहरू, हामीले दैनिक जीवनमा हामीले युजहरू गरिराख्ने चिजहरूलाई चाहिँ टपक्कै टिपेर त्यस्ता खालका देउडा गीतहरू आइरहेका छन्। अहिलेसम्म त्यस्तो भड्किलो गीतहरू चाहिँ पाएको छैन मैले।
अब यहाँ लोकदोहोरीमा पनि उत्तिकै अब्बल रूपमा अगाडि बढिरहनु भएको छ होइन, हजुरले गाउनुभएको म आफैले पनि कति हेरिरहेको हुन्छु। यो आफूले आफ्नै परिचय दिनुपर्दा चाहिँ अब तपाईँ लोकदोहोरी गायिका अथवा देउडा गायिका भन्छन्, कतै कतै के भन्छन् होइन, आफूलाई चाहिँ सहज चाहिँ तपाईँ कुनमा पाउनुहुन्छ?
अब म त लोकदोहोरी गायिका हो होइन। लोकभित्र देउडा पनि आउँछ, अनि दोहोरी पनि आउँछ, सिङ्गल पनि आउँछ होइन, सबै आउँछ।
लोकगीतभित्रै पनि मौलिकतालाई चाहिँ खोजी कुन रूपमा अगाडि बढिरहेको छ, मौलिकपनको होइन खोजी गरेर कतिपयले त अब घर गाउँमा जाने त्यहाँका शब्दहरू टपक्क टिपेर ल्याउने पनि हुन्छ, कतिपय चाहिँ एकदमै भनौँ न एउटा कोठामा बसेर पनि ती गीतहरू एरेन्ज गरिरहेको हुन्छ। यहाँले चाहिँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एउटा सङ्गीतकारले, शब्दकारले, सङ्गीतकारले चाहिँ गीतलाई आफू एउटा कोठामा बसे पनि दार्चुलाको गाउँमा गएर ऊ चाहिँ एउटा डाँडामा गएर त्यहाँको परिवेशहरू, त्यहाँका धार्मिक स्थलहरू होइन, त्यहाँका नयाँ नयाँ चिजहरू केलाइराखेको हुन्छ। एउटा बन्द कोठामा बसे पनि उसको दिमाग चाहिँ त्यहाँ हुन्छ कि, त्यही भएर त्यसरी सङ्गीत तयार गरिएको हुन्छ। अनि त्यहीलाई चाहिँ पछि गायक गायिका मार्फत बजारमा आउने त हो नि।
गीत सङ्गीतलाई चाहिँ यहाँले कसरी परिभाषित गर्नुहुन्छ अहिलेसम्मको अनुभवले?
गीत सङ्गीत भनेको त यस्तो चिज हो होइन, जुन चाहिँ हामी गाँस बास कपास होइन, अनि गीत सङ्गीतलाई पनि एउटा पार्ट हो कि, त्यसलाई पनि जोड्नुपर्छ। किनकि गीत सङ्गीत नभयो भने हामी त एकदम अपुरो र अधुरो हुन्छौँ कि। प्रत्येक अहिले बच्चाहरूदेखि लिएर बुढाहरूको भर्खरै हाँस्दै गरेको मान्छेलाई पनि उसले रुवाइदिन्छ कि गीत सङ्गीतले। यति धेरै यस्तो सेन्टिमेन्टल हुन्छ कि त्यो गीत भनेको होइन, एउटा हाँस्दै गरेको मान्छेलाई रुवाइदिन्छ, रुँदै गरेको मान्छेलाई हँसाइदिन्छ कि। त्यही भएर गीत सङ्गीत चाहिँ प्रत्येक मान्छे जहाँ जुन देशको मान्छे होस्, तर सङ्गीत भनेको चाहिँ यस्तो चिज हो जसले चाहिँ भित्र कुण्ठित भएको चिजहरूलाई चाहिँ बाहिर उकालिदिन्छ कि। त्यही भएर सङ्गीतको चाहिँ आफ्नै एउटा अपरिहार्य परिचय छ कि यसको।
अहिलेको लोकदोहोरीले व्यावसायिकता मात्रै खोज्छ, मौलिकपनलाई चाहिँ गुमाउँदैछ भनिन्छ, यसमा कतिको सहमत हुनुहुन्छ?
यसमा म 80% सहमत छु होइन, किनकि हाम्रो अहिलेको चाहिँ हाम्रो दर्शकहरू भनौँ न, कोही मान्छे पनि अहिले रुन चाहँदैन कि होइन, हाँस्न चाहन्छ। त्यही भएर अहिले चाहिँ राम्रा गीतहरू, अब जस्तो हामीले एकदमै मौलिकता बोकेका गीतहरू, ठाडो भाकाहरू हुन्छन्, सालेजो गीतहरू हुन्छन्, त्यस्ता गीतभन्दा पनि अहिले चाहिँ हट्राङ हुटुङ होइन, डाङ डाङ डुङ डुङ त्यस्तो गीतहरूमा हामी चाहिँ धेरै भ्युजहरू त्यस्ता गीतहरूका गइरहेका हुन्छन्। अलिकति स्याड खालका गीतहरू त्यति सुन्न चाहन्नन् कि मान्छेहरू। त्यही भएर मलाई चाहिँ के लाग्छ भने राम्रो गीतहरूले चाहिँ स्थान पाउनुपर्छ। पछिल्लो समयमा एउटा दुईवटा गीतहरू चाहिँ सेलेक्टेड गीतहरू चाहिँ दर्शकहरूले रुचाइदिनु भएको छ। अब आशा गरौँ त्यस्तै गीतहरू फेरि दर्शकहरूले रुचाइदिनु हुनेछ, धेरै गीतहरू बजारमा आउनेछन् त्यस्ता।
अलिकति फेरि अगाडि नै म फर्किन चाहेँ होइन, यहाँले सुरुवातमा सार्वजनिक रूपमा गीत गाएर होइन आफूलाई सार्वजनिक गरेको चाहिँ छेड कुन थियो?
मेरो चाहिँ मलाई त्योभन्दा पनि मलाई चाहिँ ठ्याक्कै पूर्णकला विशी भनेर चिनाउने गीत चाहिँ डाँडे बिसाउने भन्ने नै हो।
अलिकति सुनाउन त।
ओके, यो चाहिँ मैले 2068 सालतिर गाएको गीत हो होइन। म 68बाटै राइज भएको हो, धेरैले चिन्नु भएको। आदरणीय दाइ बसन्त थापाको डाँडे बिसाउने, जसमा चाहिँ बसन्त थापा मैले गाएको, यसमा शब्द चाहिँ घनश्याम तिवारीको रहेको थियो।
हजुर।
फोन उठ्दैन छिनछिनमै हराउँछौ ढाटे ढाटे, रिस उठ्ने गराउँछौ डाँडै बिसाउने। सबै कुरा राम्रो छ मेरो राजाको, एउटै ढाँट्ने बानी पार्छौ रिसाउनी, एउटै ढाँट्ने बानीले पार्छौ रिसाउनी, यही गीतबाट।
यही गीतले नै यहाँलाई स्थापित गर्यो होइन, चिनायो हामी माझ।
हजुर हजुर।
अब यहाँ त देश मात्र होइन, विदेशमा पनि कार्यक्रमहरू गरिरहनुहुन्छ होइन, कस्तो प्रतिक्रिया पाउनुहुन्छ एउटा देशका लोकगीत प्रेमीहरूले यहाँलाई दर्शाउने माया र विदेशमा हुनुभएका नेपाली तमाम होइन दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको सम्मान मायालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
गीत सङ्गीत जसले सुन्नुहुन्छ उहाँहरू चाहे विदेशको होस् चाहे नेपालको होस् एउटै दर्शक हो होइन, हामी नेपाली हौँ जहाँ भए पनि। तर विदेशमा चाहिँ कस्तो हुन्छ भने अब हुन्छ नि, अब पहिला घर छोड्दाखेरि बाबुआमाको माया, साथीसँगीको माया, अनि घर छोडेर अर्को अलिक बजारमा गएपछि गाउँको माया होइन, त्यहाँबाट अलिक पर गएपछि देशको माया होइन, ठाउँको माया, अनि त्यसपछि देश बाहिर गएपछि देशको माया हुन्छ कि। त्यस्तै भएर पनि होला विदेशमा चाहिँ अब धेरै नेपालीहरूले गीतहरू सुन्नुहुन्छ कि युरोप कन्ट्रीभन्दा पनि अक्सर लोकगीत सुन्ने भनेको त यता गल्फ कन्ट्रीतिर धेरै सुन्नुहुन्छ कि। अनि त्यतातिर म धेरै पनि अब गल्फतिरै पनि धेरै गएको छु होइन, त्यहाँ चाहिँ अब धेरै एकदम माया गर्नुहुन्छ कि, किनकि अब म त धेरै जस्तो स्याड सङ धेरै गाएको छु नि त, अनि थोरै हुनुहुन्छ मेरो दर्शक, तर जतिले सुन्नुहुन्छ उहाँहरूले चाहिँ राम्रो प्रतिक्रिया दिनुहुन्छ कि यस्तो राम्रो गीत गाउनुहुन्छ, अब जस्तो खालको गीत पनि गाउन सक्नुहुन्छ तपाईँले भनेर भन्नुहुन्छ, राम्रो प्रतिक्रिया दिनुहुन्छ।
अब यहाँ सँगसँगै अहिले बजारमा धेरै चर्चित गायिकाहरू पनि हुनुहुन्छ होइन, एकअर्का बिचको तपाईँहरूको एउटा भनौँ न सहकार्य अथवा सपोर्टिभ इन्भाइरोमेन्टहरू चाहिँ कस्तो छ महिला गायिकाहरू बिचको?
हजुर। आजभोलि कस्तो हुन्छ भने अब सबैजना पहिला जस्तो सबैजना एउटा कार्यक्रममा जाँदा तिन चारजना जाने, एउटा गाडीमा जाने, रमाइलो गर्दै जाने होइन, एक अर्कामा संयमता प्रकट हुने होइन, दुःख सुखका कुराहरू आदान प्रदान हुने त्यस्तो चाहिँ हुँदैन। किनकि आजभोलि अब एउटा ट्र्याक पेन ड्राइभ बोक्यो होइन, सिङ्गल सिङ्गल कार्यक्रममा गएको हुन्छ, अब बाइचान्सले चाहिँ कहिलेकाहीँ भेट हुँदाखेरि अब यसो दुःख सुखका कुरा गरिन्छ, अदरवाइज अब त्यही फोनमा कहिलेकाहीँ यसो कुराहरू गर्ने हो, नत्र भने त्यस्तो बस्ने भेटघाट गर्ने, किनकि सबै आफ्नो काममा व्यस्त भएको हुन्छौँ होइन, त्यही भएर पनि त्यस्तो एकदमै नजिक हुने कुरा गर्ने त्यस्तो चाहिँ हुँदैन, सबैजना आफ्नो काममा व्यस्त भएको हुन्छ। तर सपोर्टिभ त्यस्तो चाहिँ ममा चाहिँ छैन है, मैले अघि नै तपाईँलाई भनिहालेँ, प्रश्न भने, किनकि सबैले आफ्नो आफ्नो भाग्य खाने हो होइन, कसैको भाग्यमा धेरै होला, कसैकोमा थोरै होला, आफ्नो भाग्यमा जति छ आफ्नो भागमा परेको चिजलाई त्यसैलाई चित्त बुझाउने हो।
प्रतिस्पर्धाको भाव चाहिँ कस्तो हुँदो रहेछ?
त्यही भएर त्यस्तो प्रतिस्पर्धा भनेर मेरो मनमा चाहिँ छैन। अब
मैले किन भनेको भने पछिल्लो पटक होइन केही गायिकाहरूको चाहिँ अब फेसबुक होइन सामाजिक सञ्जालमै पनि स्ट्याटस मार्फत नै दोहोरी चलिरहेको जुन होइन कुरा थियो, त्यही भएर चाहिँ कता कता यो हुन त प्रतिस्पर्धा त देखिने अथवा नदेखिने रूपमा आफ्नो ठाउँमा होला र पनि देखिएरै बाहिर आएको भएर कस्तो छ अवस्था भनेर सोधेँ।
ए अँ धेरै साथीहरूको छ त्यस्तो, कसैले अब चित्त बुझ्दैन प्याच्च बोल्ने हुन्छ, कोही चाहिँ मनमा हुन्छ तर प्रकट गर्दैनन् होइन। त्यस्तै अब मैले चाहिँ अब मैले सामाजिक सञ्जाल त मैले नै युज गर्छु, तर त्यस्तो बारेमा चाहिँ कहिले पनि लेख्दिनँ, किनकि मैले चाहिँ अरूको प्रगतिमा एकदम खुसी हुने मान्छे हो म होइन। मैले अनेस्टली भनेको, म यो मिडियामा आएर मैले त्यो कसैलाई त्यो हो म प्रति चाहिँ मान्छे एट्र्याक्सन होस् त्यस्तो किसिमले भनेको होइन, किनकि अहिले त्यस्तो पनि छ नि त। म चाहिँ साँच्चीकै भन्नुपर्दा होइन, म एकदमै अरूको प्रगतिमा खुसी हुने मान्छे हो। विशेष त अब म यो क्षेत्रमा लागिरहेको भएर पनि यो साङ्गीतिक क्षेत्रबाट मान्छेले प्रगति गरेको मलाई एकदमै अत्यन्तै खुसी लाग्छ। त्यही भएर मेरो तर्फबाट चाहिँ कसैसँग मेरो प्रतिस्पर्धा अथवा रिस डाहा होइन, त्यसले त्यति गरेर मैले गर्न सकेन भन्ने मलाई चाहिँ त्यस्तो छैन।
अहिले माहौल चाहिँ कस्तो छ अब गीत सङ्गीतमा लागेर होइन पूर्णकालीन रूपमा यो क्षेत्रमा समय दिएर बाँच्न सकिन्छ?
सकिन्छ मजाले, किनकि हामी सकिरहेका छौँ होइन। अब सही तरिकाले अब आफ्नो आवाज होइन, आफ्नो प्रतिभा बिकायो भने मजाले सकिन्छ, किनकि अब हामीले अगाडि अगाडिका हाम्रा दाइ दिदीहरूलाई नै हेर्न सकिन्छ। यही क्षेत्रबाट अब कतिजनाले अब घर गाडीहरू मजाले लग्जरियस लाइफ पनि जिउनु भएको छ होइन। त्यही भएर राम्रो तरिकाले गर्ने भने तर अलिकति मेहनत चाहिँ गर्नुपर्छ। मेहनत गरेर अलिकति थोरै मात्र अगाडि आयो भने त्यसपछि पछाडि फर्केर हेर्न पर्दैन।
यहाँको संलग्नता गीत सङ्गीतमा पूर्णकालीन छ कि अन्य क्षेत्रमा पनि यहाँ आबद्ध हुनुहुन्छ?
मेरो अन्य एउटा बिचमा यसो केही गरौँ कि भनेर अलिकति व्यवसाय सुरु गरेको थिएँ, त्यो पनि सकिनँ मैले, किनकि अब एउटा यो क्षेत्रमा लागेको मान्छेले अन्यत्रतिर दिमाग लैजानै नसकिने होइन। अब त्यो हेरौँ भने यो छोड्न पऱ्यो, यो हेरौँ भने त्यो छोड्न पऱ्यो, त्योभन्दा त बरु त्यही छोड्न राम्रो भयो भनेर मैले व्यवसायलाई चाहिँ अगाडि लिन सकिनँ होइन। मेरो गीत सङ्गीतलाई छोड्न सकिनँ।
गीत सङ्गीतलाई छोड्न सकिएन।
त्यही भएर मेरो पूर्ण मेरो लाइफ चाहिँ, मेरो जिन्दगी चाहिँ यही क्षेत्रमै हुन्छ।
पूर्णको जिन्दगी चाहिँ पूर्ण रूपमा यही क्षेत्रमै हुने भयो होइन।
हजुर हजुर।
देशले चाहिँ यहाँहरू जस्ता कलाकारहरूलाई गर्नुपर्ने अथवा ठाउँ दिनुपर्ने, अवसर दिनुपर्ने, गर्नुपर्ने होइन, दिनुपर्ने सम्मानहरूको कार्यक्रमहरूमा चाहिँ एउटा अपनत्व फिल हुने गरेर यहाँहरूलाई सम्मान दिनुपर्ने अवस्था चाहिँ कस्तो देख्नुहुन्छ? के देशले सम्झिरहेको छ कलाकारहरूलाई?
त्यस्तो त केही पनि छैन। जसले जति पनि गरिराख्नु भएको छ सबैले आफ्नै मेहनतले अहिलेसम्म गरिराख्नु भएको छ होइन। सबैका आफ्ना आफ्नै दुःखका दिनहरू छन्, आफ्नै दुःखका समयहरू छन्, सबैले आफूले मात्रै गर्नु भएको छ कि कुनै राज्यले कुनै पनि कलाकारलाई हेर्नु भएको छैन कि। अहिले मानौँ एउटा कलाकार बिरामी भयो भने चन्दा उठाउनु पर्ने स्थितिहरू हुन्छ होइन। कुनै राज्यले कुनै पनि कलाकारको लागि भनेर त्यो छुट्टै एउटा राहत सङ्कलन भनेर कलाकारको लागि भनेर छुट्टै बजेट चाहिँ छुट्याएको छैन होइन। अनि अन्य सेवा सुविधाहरूमा पनि अब जस्तो सबै कलाकार त होइन होइन, अब कतिपय कलाकारहरू भर्खरै मात्र पनि अब यो क्षेत्रमा लागिराख्नु भएको छ, कतै हजारौँ कलाकारहरू हुनुहुन्छ नि त। तर कलाकारमध्ये पनि सेलेक्टेड कलाकारलाई चाहिँ केही चिजहरूमा जस्तो अब हामी रेडियो नेपालमा पस्दाखेरि होइन हामी सहज रूपले पस्न पाऊँ। अब एयरपोर्टमै का कुरा गर्दाखेरि पनि हामी चाहिँ अब सहज तरिकाले हामी लाइन नबस्ने तरिकाले हामी सहज तरिकाले जान पाऊँ होइन। अनि अन्य अब हाम्रा कार्यालयहरू हुन्छन् होइन, धेरै हाम्रा त्यस्ता चिजहरू हुन्छन्, हामी जस्तो पासपोर्ट बनाउने कुराहरू हुन्छन्, अनि राष्ट्रिय परिचय पत्र बनाउने कुराहरू हुन्छन्, त्यहाँ चाहिँ कम्तीमा पनि कलाकारलाई सहुलियत भएको भए, जस्तो हस्पिटलहरूमा पनि कलाकारको लागि भनेर केही एउटा सहुलियत छुट्टै एउटा भएको भए कति राम्रो हुन्थ्यो। जुन कि एउटा राम्रो एउटा देशलाई केही गर्छु भन्दा भन्दै पनि अल्प आयुमै कति कलाकारहरू मर्नु परेको अवस्था छ कि, कति अङ्गभङ्ग हुनुभएको छ, त्यस्तालाई केही पनि राहतहरू छैन कि।
कति अङ्गभङ्ग हुनुभएको छ।
राज्यले चाहिँ यो प्रति पनि अलिकति ध्यान दिएको भए हुन्थ्यो भन्ने हो।
अब यहाँ प्रतिष्ठानको उपाध्यक्ष हुनुहुन्छ, प्रतिष्ठानले अगाडि पनि अलिकति कुराकानी गऱ्यौँ होइन, यी कुराहरूमा दबाब दिनको लागि चाहिँ आगामी योजनाहरू चाहिँ कस्तो छ?
गरेको छ, धेरै गरेको छ होइन प्रतिष्ठानले। त्यो अहिले चाहिँ पहिलाको भन्दा अहिले धेरै कुराहरूमा सहज पनि भएको छ होइन प्रतिष्ठानले। अहिले हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अहिले अध्यक्ष हाम्रो रिता थापा हुनुहुन्छ। उहाँको पालामा चाहिँ धेरै कुराहरू राम्रो भएर सुध्रिएर आएको छ, धेरै कुराहरू। आशा गरौँ अब चाहिँ अझै राम्रो हुन्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अबको 5 वर्षपछि हुन त अब जिन्दगी नै यहाँले अब यही क्षेत्रमा बिताउने भनिहाल्नुभयो, के छ, कस्ता कस्ता यहाँका नयाँ कुराहरू अथवा नयाँ योजनाहरू हामी देख्न हेर्न पाउँछौँ होला?
मेरो त त्यही हो, अब गीत सङ्गीतमा अहिलेसम्म जुन धारले चलिराखेको छु होइन, त्यही किसिमले निरन्तर रूपमा चलिराखेको हुन्छु। अब मेरो कुनै पनि अब एकदमै उछुटिएर पर पुगौँला भन्नु पनि छैन होइन, अनि फुत्किएर म ओरै रहौँला भन्नु पनि छैन। निरन्तर रूपमा यही क्षेत्रमा लागिरहेको छु। पछिसम्म पनि अब यही क्षेत्रमा हुन्छु। त्यस्तो भावी योजनाहरू अब कतै जाने केही गर्ने ठुलै बिजनेसमा हात हाल्ने त्यस्तो चाहिँ छैन, त्यस्तो छैन।
महत्त्वाकांक्षी योजनाहरू चाहिँ छैनन्। हजुर।
यही चिजलाई चाहिँ कसरी ग्रोथ गरेर अगाडि लाने त्यही मात्रै छ।
नवप्रवेशीहरूलाई चाहिँ यहाँको मेसेज के?
म चाहिँ के भन्छु भने नयाँ प्रतिभाहरूलाई चाहिँ के भन्छु भने अब आज जस्तो टिकटकमा भाइरल भएर होइन, फेसबुकहरूमा भाइरल भएर फ्याट्टै आइहालेर भोलि फेरि बिलाउनु नपरोस् होइन। कतिपय त्यस्ता कलाकारहरू आज चाहिँ यस्तो हाई हाई छ कि दिनमा 10वटा 5वटासम्म पनि गीत रेकर्ड गर्नुभएको छ कि, तर खै त 2 महिनामै हराउनुहुन्छ कि।
हो।
त्यस्तो चाहिँ नहोस्, कम्तीमा पनि राम्रो तरिकाले यो क्षेत्रमा सिकेर आउनुहोस्, हरेक कुराहरू बुझ्नुहोस्, सबैका गीतहरू सुन्नुहोस्, सबै कलाकारहरूका इन्टरभ्यूहरू हेर्नुहोस् होइन। मान्छेको बोलीचाली अनुशासित, सबैभन्दा मेन कुरा भनेको अनुशासित ठुलो कुरा हो कि यो क्षेत्रमा। आजभोलिको भाइ बहिनीहरू आउनुहुन्छ, एकले अर्कालाई चिन्नुहुन्न कि होइन, जुन कि हाम्रै गीतहरू सुनेर हाम्रै गीतहरू गुनगुनाएर उहाँ कलाकार भइरहेको हुन्छ, तर नजिक पऱ्यो भने उहाँले चिन्नुहुन्न कि। त्यही भएर जसले चाहिँ एउटा अग्रजलाई सम्मान गर्न सक्दैन उसले चाहिँ आफूले अनुजले कहिले पनि मान पाउँदैन कि। त्यही भएर सम्मान पाउन, आफूले मान पाउनको लागि सम्मान गर्नुहोस् अनि राम्रो तरिकाले यो क्षेत्रमा सिकेर निखारता भएर आउनुहोस्, ताकि तपाईँ आज आएर भोलि लाइटले खोज्न नपरोस् कि, टर्च बालेर खोज्न नपरोस्। नयाँ भाइ बहिनीहरूको लागि हाम्रो पाला जस्तो छैन अहिले त। अहिले त धेरै त्यस्ता प्लेटफर्महरू छन् होइन, जसले चाहिँ आफ्नो कलालाई सहजै रूपमा प्रस्तुत गरेर मजाले देश विदेशमा तपाईँहरू घुम्न पाउनुहुन्छ। तर चाहिँ त्यो कुरालाई चाहिँ निरन्तरता दिनको लागि पहिलो भनेको तपाईँमा अनुशासित हो, सेकेन्ड पार्ट भनेको तपाईँलाई भगवान्ले दिएको गड गिफ्ट त्यो उनै छ, प्रतिभा छ, त्यसलाई चाहिँ कसरी निखारता रूपले अगाडि लाने हो त्यसलाई ध्यान दिनुभयो भने पक्कै पनि राम्रो हुन्छ। र यो क्षेत्रमा तपाईँहरू सबैजनालाई जसले चाहिँ आफ्नो आवाज छ, प्रतिभा छ, उहाँहरूलाई चाहिँ एकदम स्वागत छ। र मैले गर्न सक्ने, हामीले सक्ने होइन सहयोग चाहिँ निरन्तर रहिरहनेछ।
हुन्छ, आफ्नो अनुभवहरू राख्न होइन एउटा छोटो मेसेजको भरमा पनि यहाँ आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
Thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद। धेरै समयको बावजुद आज हामी यसरी जम्का भेट भइयो होइन, यो समयलाई पनि धेरै धेरै धन्यवाद र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आज हामीले कुरा गऱ्यौँ चर्चित गायिका पूर्णकला विशीसँग, उहाँको गायन यात्रा, जिन्दगीका भोगाईहरूको बारेमा कुरा गऱ्यौँ। अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुनेछु। तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।